ཐབས་ཀྱི་ཐུགས་རྗེས་ཤཱཀྱའི་རིགས་སུ་འཁྲུངས། ཤིང་གི་མེ་ཏོག་ནུབ་ཀྱི་དཔུང་འཇོམས་པ། གསེར་གྱི་ལྷུན་པོ་ལྟ་བུར་བརྗིད་པའི། ཤཱཀྱའི་རྒྱལ་པོ་ཁྱོད་ལ་ཕྱག་འཚལ་ལོ། नमस्ते अर्थात् टासी देलेक, यहाँलाई एनबिटिभीमा स्वागत छ। र अहिले हामी गुरु समन्तरभद्रको मुखागम पूर्वाभास नामक किताबबाट भैरी पूर्वाभासको विषयमा चर्चा गरिरहेको छौँ। यसको चार विषयहरूमध्ये पहिलो र दोस्रो हामीले पछिल्लो हप्तामै चर्चा गरिसकेको छौँ र आज हामी तेस्रो सांसारिक दोषको उपदेशको विषयमा चर्चा गरिरहेको छौँ। यसमा पनि सामान्य सांसारिक दुःख र छलोकको आफ्ना आफ्नै दुःख सम्झिने विषय गरी दुईवटा छ र यसको पहिलो सामान्य दुःख सम्झिने सकेर अहिले हामी दोस्रो संसारको छलोकको प्राणीहरूको आफ्नो आफ्नै दुःख सम्झिने विषयमा चर्चा गरिरहेको छ। यसमा अहिले हामी नरकको विषयमा चर्चा गरिरहेको छौँ, नरकको दुःखको विषयमा। र नरक पनि 18 किसिमको छ र 18 किसिमको दुःख नरकमध्ये 8वटा नरक तातो नरक छ र 8वटा तातो नरकको विषयमा हामीले पछिल्लो हप्तामै चर्चा गरिसकेको छ, हैन? यसको विषयमा पछिल्लो हप्तामै बताइसकेको छ। र आज हामी प्रत्यन्तिक नरक अर्थात् न्येखर्ब पनि भन्छ यसलाई, यस नरकको विषयमा हामी चर्चा गर्नेछौँ यसको विषयमा। र अविची नरकको प्रत्येक चार दिशामा आगोको भुङ्रो, मुर्दाको दलदल, छुरीको मैदान र तरबारको पात भएको वन गरी चार छन्। त्यसरी पूर्वमा 4, दक्षिणमा 4, पश्चिममा 4, उत्तरमा 4 गरी 16वटा छन्। आग्नेय कोणमा फलामको एउटा स्यालमाले रुख भएको जस्तै नेत्रेन्न बाहिर र ईशान कोणमा पनि एकवटा लोहा स्यालमाले रुख छन्। अब यो प्रत्यान्तिक नरक अथवा यसलाई टिबेटन भाषामा न्येखर्ब भन्छ। यो भनेको चाहिँ अघि हामीले पछिल्लो हप्तामा बताएको जुन अजीबी नर्क भन्ने थियो, त्यो अजीबी नर्कको चारैतिर अजीबी नर्क बिचमा छ। त्यसको अब पूर्व, पश्चिम, उत्तर, दक्षिण गरी चारै दिशामा चाहिँ यो नर्क छ। को को भन्दा चाहिँ एउटा आगोको भुङ्रो भन्ने, एउटा चाहिँ मुर्दाको दलदल, हैन, एउटा चाहिँ छुरीको मैदान र एउटा चाहिँ तरवारको पात भएको वन गरी यो चारवटा नर्क चाहिँ यो चारै दिशामा चार चार चारवटा गरेर चाहिँ जम्मा 16वटा छ। अब पहिलो आगोको भुङ्रो भन्ने चाहिँ कस्तो खालको छ भन्दा चाहिँ यो नर्क चाहिँ अब आजीवी नर्कको कर्म खिँदै गएका नर्कीय प्राणीहरू बाहिर निस्किन लाग्दा टाढाबाट कालो छाया जस्तो देखेर खुसी भई त्यहाँ जाँदा त्यस्तो नभई प्रज्वलित अग्निको भुङ्रोको कुण्डमा पर्दा हाड मासु डढ्ने दुःख हुने नर्क हो। अब अग्निको भुङ्रो भन्ने नर्क चाहिँ कस्तो खालको छ भन्दा चाहिँ अब अस्ति हामीले जुन आजीवी नर्कको दुःख बताएन हैन, त्यो आजीवी नर्कमा जुन किसिमको हामी दुःख भोगेर अब हैन अग्निको ज्वाला र आफ्नो शरीर अभिन्न एउटै भएर चाहिँ अब जलेर दुःख भोगिरहेको हुन्छ। अब त्यहाँ दुःख भोग्नुपर्ने हाम्रो जुन आयु, त्यहाँको आयु सिद्धिँदै होइन, त्यहाँको दुःख भन्ने अब पाप सिद्धिँदै गएपछि चाहिँ हामीले धेरै टाढा ठाउँमा चाहिँ के देख्छ, एउटा कालो छाया जस्तो देख्छ हैन, कालो छाया जस्तो शीतल खालको अनुभूति हुन्छ हैन, शीतल हुने अनुभूति हुन्छ हामीलाई हैन। अनि त्यहाँ चाहिँ शीतल हुने रहेछ भनेर चाहिँ हामी खुसी भएर चाहिँ त्यहाँ जाँदा चाहिँ त्यहाँ चाहिँ त्यस्तो खालको अब शीतल छाया नभएर चाहिँ के हुन्छ, अग्निको भुङ्रो हुन्छ। अग्निको अब आगो बलेको कोइलाको माथि चाहिँ अलिअलि त्यो खरानीले ढाकेको जस्तो मात्र हुन्छ है। अनि त्यो हामी त्यहाँपछि अनि त्यहाँ टेक्न जान्छ, त्यहाँ टेक्न जाँदा चाहिँ हामीलाई के हुन्छ, हाम्रो हाड मासु सबै जलेर के हुन्छ, दुःख भोग्नुपर्ने हुन्छ। अनि दोस्रो चाहिँ फेरि मुर्दाको दलदल भन्ने हुन्छ। अब मुर्दाको दलदल भनेको चाहिँ त्यसै गरी अब त्यो नरकको प्राणीहरू चाहिँ यताउता टाढा स्थानमा नदी देखेर पहिले महाकल्प प्रलय हुने समयदेखि अग्नि रथमा पोल्दा तृष्णाले व्याकुल भई पानी खाने इच्छाले पानी खान जाँदा त्यहाँ पानी कहाँ हुन्छ र? त्यहाँ त मान्छेको, घोडाको, कुकुरको मुर्दा आदि कुहिएको मुर्दा साह्रै नराम्रो गरी गनाउने लेदो किरा परेको दलदलमा जिउ पुरै टाउकोसम्म डुब्दा फलामको सुइरो जस्तो चुच्चो मुख भएको किराले टोक्दा अत्यन्तै दुःख हुन्छ। अब त्यसरी फेरि अब आगोको भुङ्रोबाट पनि हामी उम्केर चाहिँ टाढा स्थानतिर चाहिँ हामीले जाँदा चाहिँ हामीले टाढा धेरै टाढाको ठाउँमा चाहिँ एउटा नदी जस्तो देख्छ। त्यहाँ नदी रहेछ भने चाहिँ हामी अब त्यहाँ पहिले अब कल्पको अब प्रलय कल्पको अग्निको प्रलय हुनेदेखि नै अब आगोको पोलाइको दुःखले गर्दा पुरा तिर्खा लागेको हुन्छ है। अब त्यो तिर्खा लागेकोले गर्दा चाहिँ हामी त्यहाँ नदी देख्दा चाहिँ अब त्यहाँ पानी पाउँदो रहेछ, पानी पिउँदो रहेछ भनेर चाहिँ त्यहाँ पानी पिउन जान्छ। पानी पिउने इच्छाले हामी त्यहाँ जान्छ। अब पानी पिउने इच्छाले त्यहाँ जाँदा चाहिँ त्यहाँ त पानी त कहाँ हुनु र, त्यहाँ त पानी नभई पानी भनेर जाँदा त्यहाँ के हुन्छ, मान्छेको मुत हैन, मान्छेको पिसाब, घोडाको मुत हैन, कुकुरको मुत इत्यादि धेरै पशु प्राणीहरूको अब मुत हुन्छ हैन। अनि फेरि मुर्दाको कुहिएको मुर्दा कुरेको साह्रै के हुन्छ, मुर्दा कुहेर लेदो भएको दलदल हुन्छ। त्यो दलदलभित्र हामी डुब्छ अनि शरीरदेखि टाउकोसम्म पुरै डुब्छ। अनि त्यो डुब्दाखेरि चाहिँ त्यहाँभित्र चाहिँ फेरि फलामको सुइरो जस्तो हैन, सियो जस्तो चुच्चो भएको किरा हुन्छ र ती किराहरूले टोक्दा चाहिँ हाम्रो शरीरमा टोक्दा चाहिँ अत्यन्तै अब भनि नसक्नु दुःख भोग्नुपर्ने हुन्छ। त्यस्तो छ त्यहाँ चाहिँ। अब तेस्रो छुराको मैदान भन्दा चाहिँ कस्तो छ भने चाहिँ नर्कीय प्राणीहरू त्यहाँबाट उम्केर अत्यन्त रमणीय हरियो मैदान देखेर जाँदा त्यहाँ हरियाली नभई छुराको मैदानमा पर्ने सबै जमिनमा अग्नि तिखो छुरीको घाँस जस्तो उम्रेको माथि दायाँ खुट्टा टेक्दा बायाँ घोच्ने, बायाँ खुट्टा राख्दा बायाँ घोच्ने, पैताला सार्दा निको हुने, टेक्दा पहिले चाहिँ घोच्ने हुँदा अत्यन्तै दुःख हुन्छ। अब त्यसरी त्यो अब मुर्दाको दलदलमा त्यस्तोमा फसेर त्यहाँ अब फलामको चुरे भएको अब किराले टोकेको दुःख भोगेर चाहिँ त्यहाँको अब त्यहाँ दुःख भोग्नुपर्ने अलिकति अब समय सिद्धिँदै गएपछि सकिँदै गएपछि चाहिँ त्यहाँबाट फेरि हामीले त्यो प्राणीहरू चाहिँ त्यहाँबाट भागेर त्यहाँबाट उम्केर चाहिँ हामी भागिने कोसिस गर्छ। त्यहाँबाट भागेर जाँदा चाहिँ हामीले फेरि फेरि टाढा ठाउँबाट एकदम हरियाली मैदान होइन, हरियो मैदान देख्छ। अब त्यहाँ मैदान रहेछ, त्यहाँ त अब हरियो रहेछ भनेर चाहिँ अब त्यस्तो दुःख भएर बसेको मान्छे त्यहाँ हरियो देखेपछि चाहिँ अब त्यहाँ आराम हुन्छ भनेर चाहिँ हामी त्यतातिर जान्छ। त्यहाँ प्राणी त्यो प्राणीहरू चाहिँ त्यतातिर भाग्ने खोज्दाखेरि चाहिँ त्यहाँ चाहिँ हरियो अब हरियाली जमिन त्यहाँ मैदान नभइकन के हुन्छ, आगो बलिरहेको तिखो छुरी होइन, पुरा धारिलो भएको थियो चुचो के भन्छ तिखो भएको छुरीहरू पो त्यहाँ उम्रेको हुन्छ। अहिले हाम्रो चाउरतिर अब घाँस उम्रेको जस्तै गरी त्यहाँ चाहिँ के हुन्छ, छुरीहरू त्यसो ठाडो गरेर उम्रिरहेको हुन्छ। अब त्यहाँ हाम्रो खुट्टा टेक्दा के हुन्छ, खुट्टामा घोच्छ। अनि खुट्टामा टोक्दा चाहिँ हाम्रो दायाँ खुट्टा टेक्यो, अब दायाँ खुट्टामा घोच्छ होइन, फेरि यो उचाल्यो बायाँ राख्यो, बायाँमा घोच्ने, यसरी फेरि यो ठिक हुने अनि यसमा घोच्ने, यसरी गर्ने, यसरी टेक्ने, दायाँ बायाँ टेक्ने गर्दा गर्दै त्यहाँ चाहिँ अब पैताला उठाउँदा निको हुन्छ, फेरि टेक्दा घोच्ने, त्यहाँ अत्यन्तै दुःख भोग्नुपर्ने हुन्छ त्यहाँ चाहिँ। अनि चौथो चाहिँ फेरि तरवालको वन होइन, अथवा तरवालको पात भएको वन भन्ने छ। त्यो चाहिँ कस्तो छ भने चाहिँ नरकको प्राणी अब नरकीय प्राणीहरू त्यहाँबाट उम्किए रमणीय वन देखेर खुसी भई त्यहाँ दौडिँदा त्यहाँ रमणीय वन वाटिका कहाँ हुन्छ र? अनि खड्करूपी पातको वनमा परी लोहाको रुखमा खड्का जस्तै धेरै पात उम्रेको हावाले हल्लाउँदा हल्लाएर पात झर्दा शरीर टुक्रा टुक्रा पारी काट्ने, फेरि आगो जस्तै जोड्ने र काट्ने गरी अत्यन्त दुःख भोग्नुपर्ने हुन्छ भने चाहिँ अब त्यो तरवारको पात भएको वन भने चाहिँ कस्तो हुन्छ भने चाहिँ अब अघि छुरीको मैदानबाट दुःख भोगेर चाहिँ प्राणीहरू फेरि त्यहाँबाट अब त्यहाँको दुःख अब सिद्धिँदै गएपछि त्यहाँबाट उम्केर होइन, त्यहाँबाट निस्केर चाहिँ हामी जाने गर्छ, भाग्ने गर्छ। त्यसरी भाग्ने क्रममा चाहिँ फेरि उनीहरूले धेरै टाढा ठाउँमा चाहिँ एउटा रमाइलो जङ्गल देख्छ होइन, हरियाली जङ्गल देख्छ भनौँ न होइन। त्यहाँ चाहिँ हरियाली जङ्गल देख्दा त्यहाँ चाहिँ अब राम्रो रहेछ, जङ्गल रहेछ होइन, फुलबारी रहेछ भने चाहिँ त्यहाँ जान खोज्छ र त्यहाँ पुग्छ। त्यहाँ जाँदाखेरि चाहिँ त्यहाँ त कहाँको अब फुलबारी हुनु, कहाँको हरियाली जङ्गल हुनु, त्यहाँ त के हुन्छ, त्यहाँको जङ्गलमा चाहिँ हाम्रो अहिले हो भने चाहिँ अब तरवाल जस्तो होइन, खुकुरीहरू जस्तो तरवाल भनौँ, त्यस्तो खालको छुरा जस्तो त्यस्तो पो पत्ता भएको जङ्गल हुन्छ है। त्यहाँको रुखको पत्ता कहाँ के हुन्छ, हाम्रो तरवालहरू जस्तो, खुकुरीहरू जस्तो दुईपट्टि नै धार भएको ब्लेड जस्तो हुन्छ। अनि त्यहाँभित्र हामी पुगेपछि पुरै हावा चल्छ, फेरि पुरा ठुलो हावा चल्छ। अब हावा चलेपछि के हुन्छ, पत्ताहरू हालिन थाल्छ, चलिन थाल्छ। त्यो हावाले पत्ता चलेपछि त्यो पत्ताले हामीलाई दुईतिरबाट हामीलाई लागेर चाहिँ हाम्रो अब हातहरू होइन, कानहरू, नाकहरू सबै काटिन्छ अनि पुरै दुःख भोग्नु पर्ने हुन्छ। फेरि कर्मको कारणले गर्दा जोड्छ, फेरि काट्ने, यसरी धेरै किसिमको दुःख हुनुपर्ने हुन्छ। अनि हाम्रो अब शरीरहरू चाहिँ अब त्यो पत्ताहरू फेरि झरेर हाम्रो शरीरमा खस्दा चाहिँ हाम्रो शरीरहरू चाहिँ टुक्रा टुक्रा भएर चाहिँ धेरै दुःख भोग्नुपर्ने हुन्छ त्यहाँ पनि। अब अर्को चाहिँ के हुन्छ, लोहा स्यालमलीको धुङ्गो भन्छ होइन, स्यालमलीको रुख भन्ने छ। त्यो नर्कमा चाहिँ कस्तो खालको अब मानिसहरू, कस्तो खालको व्यक्तिहरू जन्मिन्छ भने सम्भार भङ्ग भएको भिक्षु र ब्रह्मचर्य नष्ट भएका र व्याभिचारी गर्नेहरू जन्मिने नरक हो अरे। अब यो स्यालमलीको धुङ्गो भन्ने त्यहाँ छ, स्यालमलीको रुख भन्ने नर्क छ। त्यहाँ चाहिँ कस्तो खालको व्यक्तिहरू जन्मिन्छ भन्दा चाहिँ सम्भार अथवा शील भङ्ग भएको व्यक्तिहरू, जो भिक्षु भिक्षुनी भन्ने हुन्छ, जन्मदेखि होइन आजीवन यस्तो यस्तो खालको म शील पालना गर्छु भनेर चाहिँ उसले गुरुको सामु प्रतिज्ञा गरेको हुन्छ, त्यो शीललाई भङ्ग गरेको व्यक्तिहरू, त्यसै गरी अब ब्रह्मचर्य नष्ट गरेको व्यक्तिहरू अनि व्याभिचारी व्यक्तिहरू। व्याभिचारी भनेको चाहिँ अब आफ्नो बुढी भएर पनि अर्को खोजी हिँड्ने, अर्को बुढा भएर पनि अर्को केटासँग लागि हिँड्ने जो व्यक्तिहरू अहिले काम गरी हिँड्छ नि, अहिले ठाउँ ठाउँमा थुप्रै यस्तोहरू छ मान्छेहरू होइन, त्यस्तो खालको व्यक्तिहरू चाहिँ पछि यो ठाउँमा जन्मिन जान सक्छ। अनि दुष्कर्मवश डर त्रासले फलामे स्यालमरी रुखको छेउमा पुग्दा डाँडामाथिबाट पहिले आफूसँग माया प्रेम भएको साथीले बोलाएको सुनेर त्यहाँ जाँदा फलामे रुखमा सबै पत्ता उँधो फर्केर उम्रेकोले घोच्दा शरीर छित विछित हुने, डाँडामा पुग्दा आफ्नो साथी नभई त्यहाँ भएका भयङ्कर काग गिद्ध आदिले तिनका आँखाहरू निकाली खानेछन्। भने चाहिँ त्यो नर्क चाहिँ मा चाहिँ कस्तो खाले चाहिँ अब दुःख भोग्नुपर्छ भन्दा चाहिँ अब आफ्नै अब दुष्कर्मको बसले, दुष्कर्म आफ्नै पापको कर्मको कारणले गर्दा चाहिँ त्यहाँ हामी एउटा अब स्यालमलेको रुख भन्छ, त्यो रुखको छेउमा हामी पुग्छ अरे। त्यो रुखको फेदमा हामी पुग्दाखेरि चाहिँ हामी त त्यो रुखको फेदमा पुग्छ हुन्छ। अनि त्यो रुखको टुप्पो भनौँ अथवा माथि डाँडामा चाहिँ अब पहिले अब त्योभन्दा त्यो त्यहाँ पुग्नुभन्दा अगाडि अब जो व्यक्तिहरूसँग हामीले अब माया प्रेम गरेर होइन विभिन्न अब नराम्रो अब सम्बन्ध गरेर हुन्छ नि होइन, हो त्यो व्यक्तिहरू चाहिँ माथि डाँडामा हुन्छ अरे। अनि त्यो व्यक्तिले चाहिँ हामीलाई माथि बोलाइरहेको हुन्छ अरे। अब उसले बोलाइरहेको देखेपछि चाहिँ हामी अब पहिल्यैदेखि उसँग अब नराम्रो सम्बन्ध गरेको हुनाले चाहिँ त्यही अब काम इच्छा पुरा गर्नलाई चाहिँ हामी के हुन्छ त्यो रुखबाट माथि चढेर जाने खोज्छ है। अनि माथि चढेर जाने बेलामा चाहिँ त्यो रुखको पत्ताहरू चाहिँ के हुन्छ सबै उँधो फर्केर तलतिर फर्केर बसेको हुन्छ। अनि त्यहाँको रुखको चाहिँ पत्ताहरू पनि के हुन्छ फेरि तरवाल जस्तो दुईतिरै धार भएको होइन, अथवा एकदम ब्लेड जस्तो तिखो धार भएको हुन्छ है। अनि त्यो मान्छे अब त्यो केटीसँग अथवा त्यो केटासँग अब पहिलेको वासनाले गर्दा अब माथि भेट्न पाउँछ होइन, माया प्रेम गर्न पाउँछ भन्ने आशा चाहिँ त्यहाँ माथि दुःख गरेर माथि चढ्दै चढ्दै जाँदा चाहिँ त्यसरी तलतिर फर्केर बसेको अब तरवाल जस्तो ब्लेड जस्तो त्यो रुखको पत्ताले चाहिँ उसको शरीरहरू सबै छित विच्छेद काटेर होइन अब रक्तमय बनाउँछ होइन। त्यस्तो दुःख गरेर पनि ऊ चाहिँ अब त्यो अब आफ्नो केटी अब भनौँ अथवा केटा भनौँ त्योसँग भेट्न पाउँछ भनेर माथि दुःख गरेर गएर माथि टुप्पो पुग्दा चाहिँ त्यहाँ त अघि बोलाएको अब आफूलाई बोलाएको केटा अथवा केटी नभएकन त्यहाँ त फलामको काग अथवा फलामको कुकुरहरू होइन, फलामको गिद्धाहरू पो हुन्छ अघि केटा देख्ने ठाउँमा, अघि केटी देख्ने ठाउँमा है। अनि ती अब कागहरू गिद्धाहरू चाहिँ के गर्छ अरे, अनि आँखाको यो आँखाको दाना नै, आँखाको नानी नै के गर्छ निकालेर खाइदिन्छ अरे। त्यस्तो खालको दुःख भोग्नुपर्ने हुन्छ। अनि फेरि पहाडको फेदमा बोलाएको सुनेर पहिले जस्तै गरी उँधो ओर्लिँदा अघिको रुखका पातहरू सबै उँभो फर्किएकोले छातीको बिचदेखि पछाडिको ढाडहरू सबै चिरा चिरा पार्दै पहाडको फेदमा जाँदा त्यहाँ माया प्रेमको साथी नभई त्यहाँ भएका डरलाग्दो फलामे पुरुष र स्त्री अँगालो मारेर टाउको डल्लै मुखमा हाली चबाउँदा दुई गालाको बिचबाट सेतै गिदी निकाल्दै खाने आदिले गर्दा अत्यन्तै दुःख हुन्छ। भनेपछि अब फेरि त्यो अब केटा अथवा त्यो केटी मान्छे जो होस् माथि पुगेपछि त्यस्तो खालको अवस्थामा दुःख भोग्नुपर्ने हुन्छ। त्यहाँ दुःख भोगेर बसेको क्रममा चाहिँ फेरि उसलाई के हुन्छ, अघिको जुन बोलाउने अब रुखको टुप्पोमा बोलाउने व्यक्ति त फेरि रुखको फेदमा पुगेको हुन्छ। अनि फेरि उसलाई तलतिर बोलाएको हुन्छ। अनि तलतिर बोलाएपछि त फेरि ऊ पनि अब पहिले त्यस्तो अब नराम्रो अब सम्बन्ध गरेको त्यो बानीले गर्दा ऊ फेरि त्यो इच्छा पुरा गर्न पाउँछ भनेर फेरि तलतिर झर्छ। तलतिर झर्ने बेलामा चाहिँ फेरि के हुन्छ, अनि अघि चाहिँ तलतिर फर्किएको हुन्छ त्यो रुखको पात, अहिले ऊ तल झर्ने मान्छे तल झर्ने बेलामा चाहिँ ऊ तल झर्ने बेलामा त्यो रुखको पात चाहिँ फेरि अहिले चाहिँ माथितिर फर्केर बसेको हुन्छ है। अनि दुईतिरैबाट अब धार भएको कारणले गर्दा चाहिँ अब उसको छातीदेखि लिएर चाहिँ चिरेर चाहिँ पछाडि ढाड देख्नेसम्म सबै छिया छिया पारिदिन्छ उसको शरीर हैन। त्यसरी दुःख कष्ट भोगेर ऊ तलतिर झरेर चाहिँ तल रुखको फेदमा पुग्दा चाहिँ रुखको फेदमा चाहिँ आफूलाई बोलाउने अब पुरुष अथवा स्त्री नभएकन त्यहाँ त ठुलो अब पहाड जत्रो अग्लो फलामको स्त्री र फलामको पुरुष हुन्छ अरे है। अनि त्यो फलामको पुरुष र स्त्रीहरू चाहिँ अनि उनीहरू दुईजना चाहिँ एकअर्कामा अँगालो मार्छ अरे। अनि एक अर्कामा अँगालो मार्दा चाहिँ हामी चाहिँ त्यो बिचमा उनीहरू दुईजनाको बिचमा च्याप्छ अरे। अनि त्यो च्याप्ने मात्र नभएर उनीहरूको मुखले अब फलामको अब दारा भएको मुखले चाहिँ मुखभित्र चाहिँ हाम्रो टाउको हालेर ग्राप चपाउँदा चाहिँ उनीहरूको मुखको अब यो दुईपट्टिबाट नै हाम्रो अब गिदी चाहिँ के हुन्छ अरे, सेतो गिदी चाहिँ यहाँबाट उनीहरूको यो मुखको दुई दुईपट्टि चाहिँ तल निस्किरहेको हुन्छ अरे। त्यस्तो गरी चबाउँदा चाहिँ हामीलाई अत्यन्तै दुःख भोग्छ, त्यहाँको प्राणीले धेरै दुःख भोग्नुपर्ने हुन्छ। त्यसरी उपयुक्त 8वटा उष्ण नर्क, 16वटा प्रतिदिन नर्क, फलामको स्यालमले रोग आदि तिनीहरूको दुःख आफूले राम्ररी परीक्षण गरी तपोवनमा गई आँखा बन्द गरी आफूले नर्कको त्यस स्थानमा साँच्चै जन्मिरहेको भावना गरी भावना गर्नुपर्छ। यस्तो प्रकारको अघि अब अगाडि बताएको 8वटा तातो नर्कको दुःख हैन, अनि त्यसै गरी 16वटा प्रत्यनीक नर्कको दुःख, अनि फलामे स्यालमलेको रुख आदिको दुःखहरू चाहिँ हामीले यसरी राम्ररी अब सुनेर हैन, पढेर सुनेर बुझेर चाहिँ एकान्तमा बसेर अहिले आफू साँच्चै त्यो नर्कमा जन्मेको भए चाहिँ कस्तो खालको हुन्थ्यो होला भन्ने खालको चाहिँ सोचेर त्यसको भावना लिनुपर्छ अरे। अनि डर, त्रास र दुःखको आभास साँच्चै भएको जस्तो उत्पन्न भए, अहो म अहिले त्यहाँ जन्मेको भए नभए पनि त्यसको दुःख मनमा सम्झेर लिएको मात्रले पनि यस्तो डर त्रास हुँदो रहेछ। अहिले त्यहाँ जन्मेका प्राणीहरूको सङ्ख्या गणना गर्न सम्भव छैन। तिनीहरू पनि सबै आफ्नो पूर्वजन्मका आमा बुवाहरू मात्र हुन्। यस जन्ममा आमा बुवा, आफन्त र मित्र बन्धु आदि बहु अधिक मरेका उहाँहरू पनि त्यहीँ नजन्मिने निश्चित छैन। त्यस नरकमा जन्मिने मुख्य कारण चाहिँ रिस कर्म हो। अब त्यसरी भावना गरेर चाहिँ अब डर उत्पन्न भएपछि, त्यहाँको दुःख सम्झेर डर उत्पन्न भएपछि, ओहो अहिले म त्यहाँ अब त्यस्तो खालको नर्कतिर नजन्मे पनि अहिले त्यहाँको दुःख सम्झिँदै मलाई यस्तो खालको अब डर लाग्दो रहेछ भनेपछि अहिले साक्षात् प्रत्यक्ष रूपमा त्यहाँ जन्मेको प्राणीले कस्तो खालको दुःख भोग्नु परेको होला बिचरा। ती प्राणीहरू पनि अब अनादिकालदेखि यो संसारमा म जन्मिआउँदा सबै मेरो आमा भएको, बुवा भएको होइन, साथीभाइ आफन्त नभएको त कोही पनि छैन। ती सबै अहिले त्यहाँ भोगेर चाहिँ त्यहाँ त्यस्तो खालको दुःख भोगेर आउँछ बिचरा भन्ने हामीले चाहिँ सम्झिनु पर्ने हुन्छ। अनि तिनीहरू सबै त्यहाँबाट चाहिँ अनि छिटै अब मुक्त होस् भन्ने एउटा हामीले भावना गर्नुपर्छ। अनि त्यो यस्तो खालको अब यो नरकमा, यो तातो नरकमा जन्मिनु अथवा यो नरकमा जन्मिनु भन्ने मूल कारण चाहिँ के भन्दा चाहिँ रिसको कारणले गर्दा हामी त्यहाँ जन्मिनु पर्ने हुन्छ। अब अहिले हामी कतिजना रिसको कारणले गर्दा अब सानोतिनो रिसले पनि अब अर्कालाई अब गाली गर्ने, कुट्ने, पिट्ने, कतिजना चाहिँ रिसले अब मार्ने समेत पनि गर्छन् होइन। हो त्यस्तो खालको कर्म गरेको प्राणीहरू चाहिँ निश्चित रूपमा यो नरकमा जन्मिन्छ र दुःख भोग्नुपर्छ। त्यसैले अब यदि हामी पनि अहिले त्यस्तो ठाउँको त्यो ठाउँको नरकको दुःखहरू यसरी सुनेर चाहिँ हामीले सोचेर भावना गरेपछि अनि हाम्रो मनमा डर उत्पन्न भयो र त्यो ठाउँमा हामी नजन्मियोस् भन्नलाई चाहिँ हामीले रिसको माध्यमबाट चाहिँ कुनै पनि कर्म गर्नु भएन। त्यति गर्न सक्यो भने हामी अवश्य त्यो दुःखबाट बच्न सकिन्छ। हामीहरू पनि यस जन्म र अन्य जन्मान्तरमा क्लेश र द्वेषको कर्म सञ्चित गरेको गणन गरेर साध्य नभएको हुँदा अन्य जन्ममा त्यस नरकीय स्थानमा जन्मिने निश्चित छ। अब हामी पनि अब यो जन्ममा अथवा पहिलो पहिलो जन्मतिर चाहिँ कति जन्मतिर यस्तो रिसको बसमा परेर कतिवटा पापको कर्महरू गरेको छन् होइन, त्यो कर्महरूको कारणले गर्दा चाहिँ हामी पनि पछि त्यो नरकतिर जन्मिँदैन होला भन्ने चाहिँ कसैले पनि भन्न सक्दैन। हामी पनि कुनै बेला त्यो नरकमा जन्मेर दुःख पाउनुपर्ने हुन्छ। अनि त्यसैले अहिले आफूले क्षणसम्मत मानव शरीर प्राप्त गरेको, लक्षणयुक्त गुरुको दर्शन पाएको, गम्भीर धर्म उपदेश सुन्न पाएर बुद्धको पद प्राप्त गर्न सक्ने यस समयमा आइन्दा दुर्गतिको त्यस स्थानमा कहिले नजन्मने उपायमा लाग्नुपर्छ भन्ने बारम्बार सम्झिनुपर्छ। त्यही कारणले गर्दा चाहिँ अहिले हामीले यस्तो खालको अब क्षणसम्मत मुक्तिको पदमा पुग्न सक्ने होइन दुर्लभ मानव क्षणसम्मत पाएको छ हैन, सद्धर्मको साधना गर्न सक्ने। त्यसै गरी अहिले अब हामीलाई अब गुरु कल्याण मित्र पनि भेट भएको छ हामीले हैन, त्यसबाट हामीले विभिन्न उपदेश सुन्न पाएको छ। अनि त्यति मात्र नभएर आफैले साक्षात् अब गम्भीर धर्मको अभ्यास पनि गर्न पाएको छन् हैन। त्यस्तो अब अहिले यस्तो खालको मौका पाएको बेलामा चाहिँ म आइन्दा चाहिँ अब प्राण गए पनि मेरो ज्यानै गए जानु परे पनि त्यो ती नरकतिर जन्मिनुपर्ने कर्म चाहिँ म कहिले पनि गर्ने छैन भनेर चाहिँ हामीले बारम्बार सम्झिनुपर्छ। अनि पहिले गरेका दुष्कर्मलाई तीव्र पश्चातापले चिरफार गरी क्षमा याचना गर्नुपर्छ। अब पहिले गरेका जति पनि नराम्रो अब अकुशल कर्महरू छ त्यो कर्महरूलाई पनि मैले पहिले यसो नराम्रो काम गरेँ, त्यो कामहरूबाट म माफी माग्न चाहन्छु भनेर चाहिँ क्षमा माग्नुपर्छ। आइन्दा यस नरकीय स्थानमा जन्मिने कर्म प्राण जान लागे पनि गर्नुभन्दा मर्नु जाते भनेर प्रतिज्ञा गर्नुपर्छ। आइन्दादेखि चाहिँ म ती अब त्यस्तो खालको दुःख भोग्नुपर्ने ठाउँमा जन्मिनु पर्ने कर्म चाहिँ गर्नुभन्दा चाहिँ बरु म मर्छु भनेर चाहिँ हामीले प्रतिज्ञा गर्न सक्नुपर्छ। अहिले त्यहाँ जन्मेका प्राणीहरू एकान्त दया मायाको भावना गर्नु, अहिले त्यहाँ जन्मेर दुःख भोगिरहेको प्राणीहरूलाई पनि हामीले एकदम माया र दयाको भावना गर्नुपर्छ। तिनीहरू सबै अहिले तत्कालै दुर्गतिको स्थानबाट मुक्त हौँ भने प्रणिधान गर्ने आदि योग मूल उद्देश्य र मान्य अन्त्यमा बोधि परिणाम रूपी तीन साधना पुरा हुने गरी अभ्यास गर्नुपर्छ। अब अहिले तत्काल चाहिँ त्यहाँ जन्मिरहेको प्राणीहरू चाहिँ त्यहाँबाट छिट्टै अहिले नै मुक्ति होस् भनेर चाहिँ प्रणिधान बोधिचित्त गर्ने अनि मूल उद्देश्य कर्म गर्ने हैन, मूल अब आफ्नो धर्मको कर्म साधना गर्ने र अन्तमा फेरि बोधि परिणाम गरेर म गरेर चाहिँ तीन साधना पुरा हुने गरेर चाहिँ हामीले धर्मको साधना गर्नुपर्ने हुन्छ। अब दोस्रो शीत अष्टशीत नरक, आठवटा शीतल नरक छ है। अब आठवटा तातो नरक, आठवटा चिसो नरक। त्यस नरकमा अनुकूलित वस्तु र वातावरण सबै प्रतिकूल हुने, हिमाल र बरफको बिचमा हिउँ र असिना मात्रले ढाकेको स्थानमा नङ्गै जन्म भएको, त्यहाँ चिसोको दुःखले पीडित हुँदा शरीरमा डल्लो डल्लो पानीको फोको निस्केको चाहिँ अर्बुद नर्क हो। अब अघि तातो नर्क चाहिँ एकदम जमिन त्यहाँको परिधि सबै तातो हुन्थ्यो, फलामे होइन, फलाम बलेको जस्तो तातो हुन्थ्यो भने यो चिसो नर्कमा चाहिँ फेरि कस्तो ठाउँमा जन्मिन्छ भन्दा चाहिँ चिसो नर्कमा जन्मिने प्राणी चाहिँ यो त हिमालमा अथवा बरफ, चिसोको बरफहरूको बिचमा चाहिँ अनि हिउँ र असिना मात्रले ढाकेको, हिउँै हिउँ असिनै असिना मात्रले ढाकेको ठाउँमा चाहिँ हामी त्यस ठाउँमा चाहिँ ती प्राणीहरू नङ्गै जन्मिनु पर्ने हुन्छ। अनि त्यहाँको चिसोले पीडित भएर दुःख, त्यहाँको चिसोले गर्दा त्यहाँ उनीहरूको शरीरमा के हुन्छ, डल्लो डल्लो फोका निस्किने गर्छ है। हो, त्यसलाई चाहिँ के भन्छ, अर्बुद नर्क भन्छ। चिसोको कारणले गर्दा हाम्रो त्यहाँ जन्मेको प्राणीको चाहिँ के हुन्छ, शरीरमा फोका फोका निस्किन्छ, त्यसलाई के भन्छ, अर्बुद भन्छ। अनि जब त्यो अर्बुद त्यो जुन फोका चाहिँ निस्केको चाहिँ त्यो फुटेर घाउ हुन्छ, त्यसलाई चाहिँ के भन्छ, निर्बुद भन्छ। फेरि दोस्रो चाहिँ त्यो फोका पनि अब फुटेर त्यहाँबाट पिप निस्किने अथवा पानी जस्तो निस्किने हुन्छ, त्यतिखेर त्यहाँनिर के भन्छ, निर्बुद भन्छ। अनि चिसोको असहनीय दुःखले दाँत कटकट काट्ने हुँदा अटट नर्क। तेस्रो चाहिँ के छ त्यहाँ, अटट भन्छ। त्यो चाहिँ के भन्छ, अब एकदमै चिसोले अब सहन नसकेर कामेर अब उसको दाँत मात्रै कटकट कट गर्ने। अब हामी पनि कोही बेला चिसो ठाउँतिर पुग्दाखेरि हाम्रो दाँत मात्रै कटकट कट गर्छ नि होइन, त्यही भएर त्यसैको द्वारा चाहिँ उसको नाम पनि अटट नर्क भनेर नाम दिएको छ, तेस्रो अटट नर्क भन्छ। अनि अविच्छिन्न रूपमा बिलाउन गर्ने हुँदा ह ह भनेको अब त्यो अघि त अब त्यो दाँत मात्रै कट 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 गर्ने सम्म थियो होइन, अब चाहिँ त्योभन्दा पनि झन् बढी चिसो भएर चाहिँ के हुन्छ उसको, अब त्यो दाँत पनि हल्लाउन नसक्ने क्या, बङ्गारा पनि हल्लाउन नसक्ने भएर चाहिँ स्वर मात्र दाँत किटिने गरी मात्र भएर बस्छ। हो, त्यतिखेर चाहिँ त्यो नर्कलाई ह भनेर नर्क भन्छ। त्यसलाई चाहिँ त्यो नर्कलाई चाहिँ अब उसको अवस्था अनुसारको नाम दिएको हुन्छ, त्यही भएर त्यतिखेर उसलाई ह ह भनेर नर्क, चिसो नर्क नाम दिएको छ। अनि आवाज र स्वर टुट्दा किहु भने लामो सुस्केर निकालिरहँदा हुहु भन्छ। फेरि अर्को चाहिँ एउटा हुहु, चिसो नर्कको अर्को नाम चाहिँ हुहु नर्क भन्ने चाहिँ एउटा है। त्यो चाहिँ के अब अघि त अब ह भनेर स्वरसम्म पनि निकाल्ने हुन्थ्यो, अब त्यतिसम्म पनि निकाल्न नसकेर एकदमै चिसो बढेर चाहिँ उसको स्वर सबै टुटेर चाहिँ के हुन्छ, लामोसम्म सुस्केर मात्र स्वर मात्रै लामोसम्म अब सुस्केर मात्र तानेर बस्नुपर्ने हुँदा उसलाई के हुन्छ, के हो भन्छ। के भने चाहिँ एकदम चिसोले गर्दा ऊ दुःख भर्न नसके उसले भन्ने मात्रै हुने अवस्था हुन्छ। त्यतिखेर उसलाई चाहिँ क्यु भन्छ अथवा who who भन्छ। त्यसलाई चाहिँ उसले चाहिँ त्यतिखेर who who मात्रै भनेर बस्न सक्छ हुन्छ। अनि बाहिरी छालाको आकार निलो भई चार भागमा फुटेको उत्पल नरक भनेको अब त्यति मात्र नभएर अझै त्यहाँबाट पनि पुरै चिसो बढेर चाहिँ के हुन्छ, त्यो नर्कमा जन्मेको प्राणीको चाहिँ यो बाहिरको छाला चाहिँ सबै के हुन्छ, फुट्छ। फुटेर अनि के हुन्छ, चार भागमा फुट्छ अरे, पट पट फुक्छ है, फुट्छ। त्यो फुटेको गर्दा चाहिँ अनि उत्पल भन्ने एउटा फुल हुन्छ, त्यो फुल फक्रेको जस्तै गरी उसको शरीरको छाला चाहिँ फट्टै फट्छ, फुट्छ। त्यसलाई चाहिँ त्यतिखेर चाहिँ उसलाई उत्पल नर्क भनेर चाहिँ नामकरण गरेको छ। अनि फेरि भित्रको रातो मासु देखिने गरी फुटेको घाउहरू जाडोले जम्दा कमल जस्तै 8 टुक्रामा फुटेको पद्म नर्क। अब त्यो फुटेकोबाट पनि फेरि भित्रको रातो मासु देखिने गरी फुटेको है। अब यो त छाला मात्रै फुटेको हुन्थ्यो, अहिले चाहिँ फेरि त्यो भित्रकै मासु नै देखिने गरी फुटेको हुन्छ। त्यो घाउहरू पनि फेरि जाडोले जमेर, जाडोले गर्दा पुरा अब जाडोको चिसोले गर्दा पुरा जम्छ नि होइन, जमे जस्तो हुन्छ नि, त्यहाँबाट झनै प्रक्कै फुटेको हुन्छ। त्यसो गरेर फुट्दा चाहिँ 8 भागमा फुट्छ अरे। 8 भागमा फुट्दा चाहिँ अब कमलको फुल फुटे फक्रेको जस्तै फ्याट्टै फुट्छ अरे। अनि त्यसलाई चाहिँ त्यतिखेर चाहिँ अनि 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 पद्म नर्क भन्छ, पद्म फुल फुटेको जस्तै गरी। अनि त्यसबाट पनि अझै ठुलो कमल जस्तै, अब ठुलो कमलको फुल जस्तै गरी रातो कालो अब 16वटा होइन 32वटा, त्यसै गरी अब थुप्रै सङ्ख्यामा आफ्नो उसको शरीर चाहिँ चिरा चिरा हुने गरी फुट्ने हुन्छ। त्यसलाई चाहिँ अनि महापद्म नर्क भनेर चाहिँ नामकरण गरेको छ। त्यसरी फुटेको घाउभित्र फलामको जस्तो सुइरो र चुच्चो मुख भएको धेरै किरा पसेर खनेर अनि कठाङ्ग्रिने जाडोको दुःख भोग्नु पर्ने हुन्छ शीत नर्कहरूले भने चाहिँ त्यो फुटेको घाउभित्र पनि फेरि फलामको चुच्चो है, फलामको चुच्चो भएको किरा परेर चाहिँ त्यहाँ खने अनि जाडोको धेरैभन्दा धेरै दुःख भोग्नुपर्ने हुन्छ त्यो चिसो नर्कहरूले भन्दैछ। अनि ती विभिन्न 8 किसिमको ठन्डाको दुःखलाई चाहिँ 8वटा नाम परेको हुँदा 8वटा शीत नर्क भने चाहिँ त्यो अब उनीहरूको चिसोको दुःखले गर्दा 8वटा किसिममा परिणत भएको हुन्छ, त्यही किसिमले चाहिँ त्यो 8वटा नर्कको चाहिँ नामकरण गरेको हुन्छ। तिनीहरूको आयुमान चाहिँ अब त्यो चिसो नर्कको आयुमान चाहिँ कति हुन्छ भन्दा चाहिँ अब सबभन्दा अगाडि अर्बुद नर्क हुन्छ नि होइन। त्यो अर्बुद नर्कको चाहिँ अब अहिले हामीले हो भने चाहिँ अब एउटा तिलको गोदाममा ठुलो तिलको गोदाम हुन्छ। त्यो तिलको गोदाम चाहिँ अब अहिले हामीले भने चाहिँ अब गाउँघरमा हुन्छ, अब माना पाथी भन्ने चलन हुन्छ है। अब यहाँ भने चाहिँ अब किलो भन्ने हुन्छ, सहर बजारमा चाहिँ किलो भन्ने हुन्छ। जस्तो अब एउटा 10 किलोको सामान भनौँ, 10 किलोको अब तिल भनौँ न होइन, 10 किलोको तिल छ अरे। त्यो तिललाई चाहिँ प्रत्येक 100 वर्षमा एक वर्ष एक दाना निकाल्ने है। अब 10 किलो तिल राखेको छ एउटा गोदाममा, त्यो तिलबाट चाहिँ 100 वर्षमा एक दाना निकाल्ने, फेरि अर्को 100 वर्षमा एक दाना, फेरि अर्को 100 वर्षमा एक दाना निकालेर चाहिँ जतिखेर त्यो तिल सबै निकालिसक्छ नि होइन, त्यतिसम्म लामो चाहिँ अर्बुद नर्कको उमेर हुन्छ, त्यति लामो समय हुन्छ भन्दैछ। अब अर्को नर्कहरूको चाहिँ त्यसको दोब्बर दोब्बर भनेको छ। अब निर्बुदको त्यसको दोब्बर हुन्छ है, फेरि आटारको अझै त्यसको दोब्बर दोब्बर गरेर अब सबभन्दा महापद्मको चाहिँ अब हिसाबै गर्न सक्दैन, यति भनेर भन्न सक्दैन, अनगन्ती कल्पसम्म उनीहरूले त्यहाँको दुःख भोग्नुपर्ने हुन्छ है। त्यसरी दुःख भोग्नुपर्ने हुँदा चाहिँ अब हामीले तिनीहरूको दुःख चाहिँ अब पहिले हामीले अब ती दुःखहरू आफ्नो मन शान्तिले भावना गर्ने र अहिले यस मनुष्यलोकमा हिउँदोको समय एकछिन मात्र नङ्गै बस्दा चिसो हावा लागेको जति दुःख पनि सहन गर्न नसक्ने भएकोले त्यहाँ जन्मिँदा कसरी सहन गर्न सक्ने भने स्वसन्तति को दोषलाई चिरेर अनि नियन्त्रण गर्नुपर्छ भनेको। अब अहिले हामीले अब मानव लोकमा चाहिँ हामी मनुष्यको लोकमा चाहिँ अहिले हामीले हिउँदोको बेलामा अलिकति बिहान बेलुकाको जाडो पनि खाप्न नसक्ने, सोर्न नसक्ने हामीहरू यदि त्यस्तो खालको चिसो नर्कमा जन्मिनु पऱ्यो भने चाहिँ हाम्रो कस्तो खालको अब अवस्था होला भनेर चाहिँ हामीले एकदमै आफ्नो स्वसन्त आफ्नो मनलाई चाहिँ विचार गर्नुपर्छ। अनि त्यस स्थानमा जन्मेको प्राणीहरूप्रति करुणाको भावना गर्ने आदि पहिले जस्तै अविवेकको रूपी प्रणिधान बोधिचित्त मूल विषय अवलम्बन भएको र अन्त्यमा बुद्धि परिणामना अर्थात् तीव्र बुद्धिपूर्ण हुने गरी धर्माभ्यास गर्नुपर्छ। अनि अहिले त्यहाँ जन्मेको प्राणीहरूप्रति हामीले करुणाको भावना गरेर चाहिँ अनि प्रस्थान बुद्धिचित्त अनि प्रणिधान बुद्धिचित्त अनि त्यस्तो गरेर चाहिँ हामीले पुण्य सञ्चय गरेर चाहिँ अन्तमा फेरि बुद्धि परिणामना गरेर चाहिँ त्रिबुद्धियुक्तद्वारा हामीले धर्माभ्यास गर्नुपर्छ भनेको छ। अब एउटा आउँछ अब प्रादेशिक नर्क भन्ने। प्रादेशिक नर्क भनेको चाहिँ अब अहिले टिबेटन भाषामा न्येछेपा पनि भनिन्छ है। यो नर्क चाहिँ, यो नर्कको स्थान चाहिँ अब निश्चित हुँदैन। अब अघि तातो नर्कको पनि निश्चित थियो होइन, त्यहाँदेखि अब चिसो नर्क पनि निश्चित हुन्छ, त्यहाँदेखि प्रत्यन्तिक नर्क पनि ठाउँ निश्चित हुन्छ। तर यो प्रादेशिक नर्कको चाहिँ स्थान पनि निश्चित हुँदैन र उसको दुःख पनि निश्चित हुँदैन। अब जुनसुकै ठाउँमा पनि पुग्न सक्छ, जुनसुकै ठाउँमा पनि ऊ हुन सक्छ र जस्तो किसिमको दुःख पनि उसले भोगिराखेको हुन्छ। त्यस्तो कस्तो हुन्छ भन्दा चाहिँ अब जस्तै अब कोही चाहिँ भिरको बिचमा च्यापेको हुन्छ अरे, कोही चाहिँ अब कोही भिरको चेप चाहिँ च्यापेको हुन्छ, अनि कोही चाहिँ ढुङ्गाको भित्र च्यापेको हुन्छ है, अनि कोही चाहिँ अब काठको बिचमा चेपेको हुन्छ। अब जस्तो अब भिरको बिचमा ढुङ्गाको बिचमा च्यापेको हामीले देख्न नपाए पनि अब कति बेला हामीले त्यो काठको चेपतिर चेपेको किराहरू हामीले देख्न पाएको छैन होइन। काठहरू चिर्दाखेरि त्यो भित्रमा किराहरू चेपेर बसेकोहरू त्योहरू देख्न पाउँछ। त्योहरू चाहिँ सबै के हो, प्रादेशिक नर्कको रूपमा गनाउन सक्छ। अनि कोही चाहिँ फेरि अब त्यहाँ त्यो प्रादेशिक नर्कलाई कस्तो खालको अनुभूति हुन्छ भने आफैलाई आफू एउटा ओखल जस्तो अनुभूति हुने, आफू आफूलाई एउटा आफू चाहिँ एउटा कुच्चो जस्तो अनुभूति हुने उसलाई होइन, कुनै अब भाँडो जस्तो होइन, खम्बाहरू जस्तो, डोरी जस्तो इत्यादिको उसलाई अनुभूति हुन्छ अरे कि। अनि त्यो चिजहरू हामीले जति प्रयोग गर्छ त्यति नै उसलाई के हुन्छ, दुःखको महसुस हुन्छ अरे। कोही चाहिँ अब ओदानहरूको जस्तो, जस्तो अहिले कोही चाहिँ अब भनौँ भने अहिले हो भने अब त्यो ग्यास चुल्हाहरू जस्तो त्यस्तो खालको आकृति, त्यस्तो खालको स्वभावको पनि, त्यस्तो खालको अनुभूति पनि त्यो प्राणीलाई हुन्छ अरे कि। अनि त्यो चिजहरू हामीले जति प्रयोग गर्छ त्यति नै उसलाई दुःख भोग्नुपर्ने हुन्छ। त्यही भएर अनि उसको चाहिँ कुनै पनि निश्चित हुँदैन। अब जस्तो एउटा भन्दाखेरि अब एउटा उदाहरण यहाँ दिँदाखेरि पहिले अब एउटा के हो, गुरुले चाहिँ के हो, एउटा पोखरीमा माछा देखेको होइन, माछा देख्नुभएको थियो अरे। अनि एउटा ढुप्तो थाङ्दो घ्याल्पो भन्ने चाहिँ फेरि ढुङ्गाभित्र भ्यागुतो देखेको थियो अरे। यस्तो कुरा, यस्तो खालको अब उदाहरणहरू थुप्रै छ भन्दैछ होइन। पहिले एकजना अब गुरुले चाहिँ उहाँ चाहिँ अब एकदम पोखरीमा यसरी बसिरहनु भएको थियो, ध्यानमा बसिरहनु भएको थियो अरे। अनि त्यहाँ त्यो पोखरीमा चाहिँ एकदम ध्यानभरि बसेर उसले त्यो पोखरीभित्र एउटा ठुलो माछा भएको देख्यो अरे उहाँले चाहिँ होइन। त्यो एकदमै त्यो माछा चाहिँ त्यो पोखरीको जति पोखरी फैलिएको छ त्यति नै उसको जिउ पनि फैलिएको रहेछ अरे। अनि त्यो माछालाई चाहिँ अनि अरू सानो सानो किराले पुरै टोक्दै गरेको चाहिँ उहाँले देख्नुभएछ अरे। अनि त्यसरी देख्दा चाहिँ उहाँले चाहिँ के भनेछ अरे, ओहो अर्कोको शेष नखाउँ, अर्कोको दान नखाउँ भन्दै चाहिँ बस्नु हुँदो रहेछ अरे। अनि त्यो वस्तु त्यो भनेको सुनेपछि उसको चेलाहरूले सुनेछ अरे। अनि सुनेपछि चाहिँ उहाँहरूले किन यसो भन्नुभएको गुरु भनेर चाहिँ बिन्ती गर्दा चाहिँ उहाँले अर्कोको अब शेष खायो भने यसरी यस्तो खालको जन्मेर चाहिँ हामीले दुःख भोग्नुपर्छ भनेर चाहिँ भन्नुभएको थियो अरे के। अनि पछि उहाँले फेरि त्यो उहाँको शक्तिद्वारा चाहिँ त्यो सबै के भन्छ पोखरीको सबै पानीहरूलाई चाहिँ सुकाएर चाहिँ के गरेछ अरे, त्यो माछालाई चाहिँ उहाँले जिउँदै बाहिर निकालिदिएको थियो। यस्तो कथाहरू पनि थुप्रै छ। अनि अर्को फेरि एकजना पहिले एकजना अब गुरु हुनुहुन्थ्यो अरे, उहाँले चाहिँ के भन्नुभएछ अरे, लेकबाट चाहिँ बगेर आउने खोलामा चाहिँ जस्तो जे बगाले पनि टिपेर ल्याउनु भनेछ अरे। अनि टिपेर ल्याउने अब दिनभरि उहाँको चेला चाहिँ खोलामा पर्खेर बसेछ अरे। अनि केही नआएपछि रातितिर चाहिँ बल्ल बल्ल एउटा मुढो बगाइल्याएछ अरे पानीले है। अनि त्यो मुढो बगाइल्याएछ अनि उनीहरू चाहिँ अब यही होला सायद अर्को केही आएन भनेर त्यो मुढो नै के गर्यो बोकेर लगेर चाहिँ गुरुको अगाडि राखिदिएछ अरे। अनि माथि गुरुको अगाडि पुगेपछि चाहिँ उहाँले भनेछ अरे, अब हामीले दिनभरि रुङ्यो गुरु है, केही पनि आएन, अन्तिममा बल्ल बल्ल यो एउटा मुढो चाहिँ बगाएर ल्याएछ, हामीले यही होला भनेर हामीले यही बोकेर ल्याएको भनेर भन्दा चाहिँ अनि माथि पुगेपछि गुरुले चाहिँ अब यो मुढो चिर्नु भनेर चाहिँ आदेश दिनुभएछ। अनि त्यो आदेश अनुसार चाहिँ उहाँले त्यो चिर्दाखेरि चाहिँ त्यहाँ चाहिँ एउटा भ्यागुत चाहिँ अब प्राण जान आँटेको ल्याप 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 भएर चाहिँ बसिरहेको देखेको छ अरे। अनि त्यो देखेर चाहिँ अनि उहाँको चेलाहरूले चाहिँ यो कसको जुनी होला भनेर चाहिँ बिन्ती चलाउँदाखेरि चाहिँ यो चाहिँ पहिले जग्गामा चाहिँ गुम्बामा होइन, बिहारमा चाहिँ एकजना अब भण्डारी भनौँ न होइन, अहिले चाहिँ अब एउटा स्टोर किपर भन्छ नि होइन, अब हाम्रो टिबेटन भाषामा न्यार्बा भन्छ, त्यस्तो काम गरेको मान्छे उसले त्यो बेला चाहिँ अब राम्रोसँग काम नगरेर चाहिँ अब त्यहाँ सङ्घको जति पनि पैसाहरू हुन्छ त्यसलाई हिनामिना गरेको फलले गर्दा चाहिँ आज यस्तो ठाउँमा चाहिँ ऊ जन्म लिएको भनेर चाहिँ उपदेश दिनुभएको थियो कि। त्यही गर्दा चाहिँ हामीले पनि अहिले अब यस्तो अवस्थामा चाहिँ मान्छेको अब धेरै अब दानहरू त्यतिकै थापेर खाने, अब सितैमा पायो भने त धेरै जति पायो त्यति खाने पनि हाम्रो बानी छ नि होइन, त्यसोहरू पनि हामीले गर्न नहुने कुरा चाहिँ हामीले बुझ्नुपर्छ र यो कुराहरू चाहिँ हामीले बारम्बार मनन गर्नुपर्छ भन्दै आजलाई चाहिँ यति राख्छु। धन्यवाद।